सहकारीको रकम अपचलन मुद्दामा पक्राउ पर्ने सूचनापछि रासोपा सभापति रवि लामिछानेले आफूलाई राजनैतिक प्रतिशोधको शिकार बनाउने प्रयास भइरहेको आरोप लगाएका छन्। पार्टी कार्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उनले भने, कसैको राजनीतिक जोगाउन मलाई बलि चढाउन नखोज्नुहोस्। लामिछानेले अनुसन्धानमा सहयोग गर्ने आफ्नो तत्परता व्यक्त गरे र भने, गल्ती गर्ने भागेर बसेका छन्, म भने यहाँ शिर ठाडो गरेर बसिरहेको छु। उनले अन्याय सहन नहुने र साँचो कुराको पक्षमा उभिन कार्यकर्तालाई आग्रह गरे। उनले कानुन मान्ने र अनुसन्धानमा सघाउने प्रतिबद्धता व्यक्त गर्दै भने, प्रहरीको अनुसन्धानले मलाई दोषी ठहर गरेको छैन। लामिछानेले आफ्नो विरुद्ध कुनै ठोस प्रमाण नउठाएको दावी गर्दै सरकारको कदममा शङ्का व्यक्त गरे। उनले कार्यकर्तालाई सत्य र न्यायको पक्षमा उभिन प्रेरित गरेका छन्।